जसलाई मैले अलि धेरै कृपा गरेको हुन्छु, जसलाई मैले आफ्नो मान्न खोजेको हुन्छु, जसलाई मैले अपनाउन खोजेको हुन्छु, जसलाई मैले मेरो भक्त सोचेको हुन्छु, त्यस्ता व्यक्तिको जीवनमा केही समय यस्तो दिन आउँछन्, वित्तम तस्य हराम्यहम, उसको जीवनमा अनेकौं दुःख कष्टहरू पनि आउँछन्, अनेकौं माध्यमले उसका घरमा धन सम्पत्तिहरू पनि खर्च हुन्छन्। कहिले को बिरामी भएको छ, कहिले कहाँ लगानी गरेको डुबेको छ, कहिले कहाँ के भएको छ। त्यति मात्रै होइन, करोमि बन्धु विच्छेदम, जसलाई सबैभन्दा नजिक मानेको थियो त्यस्ता व्यक्तिहरूसँग टाढिन पर्दछ, त्यस्ता व्यक्तिहरूलाई गुमाउनु पर्दछ। करोमि बन्धु विच्छेदम, अत्यन्तै दुःखको साथमा, सतु दुखेन जीवनम, असाध्यै दुःखको साथमा, अनेकौं कष्टको साथमा उसले जीवनलाई यापन बिताउनु पर्ने हुन्छ केही समय। तर त्यो दुःख परेको बेलामा पनि उसले मेरो भक्तिलाई छोडेन भने, म प्रतिको विश्वासलाई छोडेन भने, अझै तीव्र विश्वास, अझै अगाडि विश्वास बढाउँदै गयो भने, आफ्नो भक्ति भावनालाई अझै विश्वासलाई बढाउँदै गयो भने, त्यो डगमगाएन भने, तर पछि उसको लागि यस्तो दिन आउनेछ, ददामी स्वपदम चापे देवानाम अपि दुर्लभम, हैन? उसले यस्तो दिव्य आनन्दको प्राप्ति गर्नेछ जो देवताहरूलाई पनि दुर्लभ थियो। अब के त्यति बेला उसलाई स्वीकार्न खोज्दै गर्दा, उसलाई दिव्यता दिन खोज्दै गर्दा, उसलाई आनन्द दिन खोज्दै गर्दा त्यो दुःख फेरि मैले दिएको हो त? होइन। के हो त वास्तविकता भने उसको जो जन्मौं जन्मान्तरका जति पनि कलुषितहरू थिए जम्मा भएर बसेको। यहाँ एक जन्मको मात्र हिसाब छैन हजुर, यहाँ त जन्मौं जन्मान्तरको हिसाब चुक्ता गर्नुपर्छ हामीले। जस्तो कर्म गरेर आएका छौँ त्यस्तो फल अनिवार्य रूपमा भोग्नै पर्छ।